हेलो साथीहरू, आज यो क्यापिटल एडिक्वेसी फ्रेमवर्कको बारेमा थोरै जानकारी लिउँ। थोरै मैले किन भनिरहेको छु भने यो एकदम थोरै नै हुनेवाला छ है। एकदम थोरै सर्टमा तपाईँलाई मैले सर क्यापिटल एडिक्वेसीको फ्रेमवर्कको रोड म्याप मात्रै सर देखाइदिन्छु। एकदम डिपमा गएर मैले एक्सप्लेन गर्दिनँ। डिपमा एक्सप्लेन गर्न थालेँ भने यो बुझ्नलाई एकदमै कम्प्लेक्स छ। म आफूलाई पनि मैले यो बुझ्नलाई एकदम कम्प्लेक्स लागेको कुरा हो। त्यही भएर मैले फर्स्टमा एकदम सजिलो रोड म्याप जस्तो मात्र बनाइदिने कोसिस गरेको छु। इजी, सकभर सजिलो ल्याङ्ग्वेज युज गरेर सकभर सजिलोसँग बनाइदिएको छु। हेर्नु होला। I think तपाईँलाई एउटा क्लियर कट आइडिया चाहिँ मिल्छ, फाउन्डेसनल आइडिया मिल्छ होला एकदम। त्यसबाट तपाईँहरूलाई फर्दर स्टडीको लागि सजिलो हुन्छ है त। सुरु गरौँ। साल 1974मा 27 देशका कन्ट्रीहरूको गभर्नरहरू बेसल भन्ने सहरको ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्टको हेडक्वार्टरमा मिटिङ बस्छन् र उक्त मिटिङमा उनीहरूले 10जना G10 कन्ट्रीको गभर्नरहरूको एउटा कमिटी गठन गर्छन् र उक्त कमिटीको नाम राख्छन् Basel Committee for Banking Supervision। र त्यति बेलाको यो मुख्य एजेन्डा भनेको ब्याङ्कहरूसँग लोन लस अब्जर्भ गर्न सक्ने इनफ क्यापिटल छ कि छैन भनेर इन्स्योर गर्नु थियो। र आउँछ पछि साल 1988, जहाँ बेसल कमिटीको पहिलो मिटिङ बस्छ र यसले क्यापिटल एकर्ड जारी गर्छ। क्यापिटल एकर्ड अथवा भनौँ बेसल वान। र क्यापिटल एकर्ड अरू बेसल वान यसले एउटा कन्सेप्ट इन्ट्रोड्युस गर्छ। त्यो कन्सेप्ट के थियो भन्दाखेरि मिनिमम क्यापिटल रिक्वायरमेन्ट क्यालकुलेट गर्ने बेलामा क्रेडिट रिस्कलाई कन्सिडर गर्नुपर्छ भन्छ, अरू रिस्कलाई हेर्दैन, सिर्फ क्रेडिट रिस्कलाई कन्सिडर गरेर मिनिमम क्यापिटल रिक्वायरमेन्ट क्यालकुलेट गर्ने। र अर्को एउटा कन्सेप्ट पनि जारी गर्छ। त्यो कन्सेप्ट भनेको के हो भनेदेखि ब्याङ्कहरूले चाहिँ आफ्नो क्यापिटलको रूपमा कति चाहिँ होल्ड गर्न सक्छन् त भनेर डिफाइन गर्नलाई टायर वान र टायर टू भनेर दुईवटा क्यापिटल, टायर वान क्यापिटल र टायर टू क्यापिटल भनेर सेग्रिगेसन गर्ने एउटा कन्सेप्ट पनि इन्ट्रोड्युस गर्छ है त। अनि त्यसपछि आउँछ साल 2004, 2004। 2004मा बेसल कमिटीको फेरि मिटिङ बस्छ र यसले बेसल टू भनेर एउटा कन्सेप्ट, बेसल टू भनेर एउटा फेरि क्यापिटल एडिक्वेसीको एउटा कन्सेप्ट जारी गर्छ र यो इम्प्लिमेन्ट हुन्छ 2006मा, 2006मा। 2004मा उनीहरूले भनेको अनुसार चाहिँ मिनिमम क्यापिटल रिक्वायरमेन्ट क्यालकुलेट गर्दा क्रेडिट रिस्कलाई मात्र लिएर पुग्दैन, अपरेसन रिस्कलाई पनि लिनु पऱ्यो र मार्केट रिस्कलाई पनि लिनु पऱ्यो। डे टु डे अपरेसनमा हुने रिस्क, डे टु डे ट्रान्ज्याक्सनसँग, डे टु डे अपरेसनसँग एसोसिएट भएर आउने रिस्क, साथसाथै मार्केटमा इन्भेस्टमेन्ट हुन्छ, मार्केट इन्भेस्टमेन्टमा हुँदाखेरि मार्केट फ्लक्चुएट हुँदाखेरि मार्केटबाट आउने रिस्क, यसलाई पनि कन्सिडर गर्नुपर्छ। ओन्ली लोन दिएको आधारको त्यो क्रेडिटमा एसोसिएट हुने रिस्क मात्रले रिस्क वेटेड एसेट्स क्यालकुलेट गरेर पुग्दैन भनेर अर्को कन्सेप्ट जारी गर्छ र उनीहरूले क्रेडिट रिस्क, अपरेसन रिस्क र मार्केट रिस्क तिनटै कुरालाई कन्सिडर गरेर मिनिमम क्यापिटल रिक्वायरमेन्ट क्यालकुलेट गर्नुपर्ने भनेर एउटा कन्सेप्ट जारी गर्छन्। साथसाथै उनीहरूले थ्री पिल्लर, तिनवटा पिल्लर पनि जारी गर्छन्। यो क्यापिटल एडिक्वेट छ कि छैन भनेर इन्स्योर गर्नलाई, हेर्नलाई त्यो पिल्लरमा के के पर्छ भन्दाखेरि एउटा चाहिँ क्यापिटल एडिक्वेसी नै भइहाल्यो र अर्को रहेको छ ब्याङ्किङ सुपरभिजन। ब्याङ्कले पनि आफ्नो तहबाट सुपरभाइज गरिरहनु पऱ्यो, सुपरभिजन गरिरहनु पऱ्यो। यसमा केही चुहावट अथवा अब्जर्भिङ क्यापेसिटीमा केही ह्रास आउने भएको छ कि छैन आफ्नो साइडबाट, ब्याङ्कको भित्रबाट सुपरभाइज गरिरहनु पर्ने हो भन्छ। र अर्को एउटा मार्केट डिसिप्लिन, मार्केट डिसिप्लिन पनि मार्केटलाई पनि कन्सिडर गरेर मार्केटमा भएको फ्लक्चुएसनहरूलाई पनि चेक गरिरहनु पर्ने हुन्छ। यसले कतै लोन लस अब्जर्भिङ क्यापेसिटीमा फरक पारेको छ कि छैन यो चेक गर्नुपर्छ भन्छ। त्यसपछि आउँछ क्राइसिस। ठिक सुन्नुभयो, 2008, 2008को फाइनेन्सियल क्राइसिस जहाँ लेमन ब्रदर्स जस्तो ब्याङ्क पनि डुबेको थियो। अमेरिकाको Lehman Brother, one of the reputed bank डुबेको थियो। त्यसपछि यसको प्रतिफल भनौँ, यसलाई काउन्टर गर्न स्वरूप, काउन्टर स्वरूप 2010मा बिसिबिएसको मिटिङ फेरि बसेको थियो र 2010मा उनीहरूले बेसल 3 जारी गरेको थियो। बेसल 3
यो एउटा ग्लोबल रेगुलेटरी फ्रेमवर्क हो, जसले चाहिँ ब्याङ्कहरूमा स्ट्रेस भएको बेला ब्याङ्कहरूप्रतिको आफ्नो विश्वसनीयता नगुमाउनलाई माइक्रोप्रुडेन्सियल लेभलमा गएर क्यापिटलको स्ट्रेन्थ र क्वालिटीलाई बढाउने कुरालाई विशेष जोड दिन्छ। यसले चाहिँ कुनै पनि सकको कारणले पैदा भएको फाइनेन्सियल स्ट्रेस अथवा अरू कुनै कारणले पैदा भएको स्ट्रेस, त्यस्ता स्ट्रेसहरू चाहिँ वित्तीय सेक्टरमै रहेर रियल इकोनोमीमा स्पिल ओभर नहोस् र स्पिल ओभर हुने जोखिमलाई नियन्त्रण गर्नको लागि क्यापिटलको लस एब्जर्बिङ क्यापासिटीलाई बढाउने कुरालाई विशेष जोड दिन्छ। अब यो गर्नको लागि, ब्याङ्क क्यापिटलको स्ट्रेन्थ क्वालिटी बढाउनको लागि चाहिँ विभिन्न कुराहरूमा सुधार गरेको छ। यसले चाहिँ एउटा गरेको भने लेभरेज रेसियो इन्ट्रोड्युस गरेको छ, जसले चाहिँ क्यापिटल रिस्कको ब्याकस्टपको रूपमा काम गर्छ। अर्को भनेको यो मेन्टेन लिक्विडिटी रेसियो, जसले चाहिँ सर्ट टर्म स्ट्रेसहरूलाई ह्यान्डल गर्न मद्दत गर्छ। अर्को गरेको छ नेट स्टेबल फन्डिङ, त्यसले चाहिँ लङ टर्म स्ट्रेसहरूलाई ह्यान्डल गर्न मद्दत गर्छ। अनि त्यस्तै गर्छ अर्को काउन्टर पार्ट्स क्रेडिट, जुन चाहिँ काउन्टर पार्ट्स क्रेडिट रिस्क भन्छ, तर त्यो नेपालमा अहिलेसम्म त्यसको केही लागू भइसकेको छैन। र यसले अर्को भन्छ सिस्टमेटिकली म्यानेज ब्याङ्क, जसले भन्छ टु बिग टु फेल भन्ने concept, too big to bank तथा वित्तीय संस्थाहरूलाई टु बिग टु फेल बनाउने भन्ने कन्सेप्टको कुरा गर्छ। र अर्को रहेको छ raise the standard of the supervisory review, जुन कुरा बेसल टूले भनेको थियो, सुपरभाइजरी रिभ्यू गर्नुपर्छ, त्यसको स्ट्यान्डर्डलाई बढाउने कुरा यसले गर्छ।
बेसल 3ले पनि बेसल टूको जस्तै थ्री पिलर स्ट्राटेजीलाई नै अपनाएको छ, त अलिकति एडभान्स फर्ममा, जसमा भन्छ पिलर वानले भन्छ minimum capital and liquidity requirement, pillar टूले supervisor monitoring and review स्ट्यान्डर्डको कुरा गर्छ र पिलर थ्रीले चाहिँ public disclose with the promote market डिसिप्लिनको कुरा गरेको छ। र साथसाथै यसले पनि मिनिमम क्यापिटल रिक्वायरमेन्ट क्यालकुलेट गर्ने बेलामा रिस्क वेटेड एसेट क्यालकुलेट गर्नुपर्छ र रिस्क वेटेड एसेट्स क्यालकुलेट गर्ने बेलामा यसले पनि तिनवटा रिस्कलाई, जुन बेसल टूले पनि मानेको थियो, तिनवटा risk, credit risk, operation risk र मार्केट रिस्कलाई कन्सिडर गर्छ। साथसाथै यसले माइक्रो प्रुडेन्सियल पक्षमा गएर क्यापिटल इन्क्रिज गर्नलाई दुईवटा बफर्सलाई इन्ट्रोड्युस गरेको छ, दुईवटा क्यापिटल बफर्सलाई एउटा इन्ट्रोड्युस गरेको छ। एउटा रहेको छ क्यापिटल कन्जर्भेसन बफर्स र अर्को रहेको छ counter cyclic buffers। Capital conservation buffer चाहिँ additional layer of the capital हो, जुन चाहिँ लस इन्कर भएकोमा बेलामा युज गर्न मिल्ने गरी बनाइएको हुन्छ। सो जस्तो यो चाहिँ कोर क्यापिटलभन्दा अलिकति माथि हुन्छ, कोर क्यापिटलभन्दा अलिकति माथि रहेर क्यापिटल कन्जर्भेसन बफर राखिएको हुन्छ। यसले चाहिँ मेन एजेन्डा भनेको, मेन उद्देश्य पनि कोर क्यापिटललाई बचाउनु पनि हो भन्न मिल्छ। सो कोर क्यापिटल कन्जर्भेसन बफरको रेट भनेको अहिले 2.5% छ। टोटल रिस्क वेटेड एसेट्सको 2.5% चाहिँ क्यापिटल कन्जर्भेसन बफरमा लगेर राख्नुपर्छ। र अर्को रहेको छ counter cyclic buffer। Counter cyclic buffer चाहिँ तपाईँको इकोनोमीको ग्रोथ फेजको टाइममा, त्यो इकोनोमीमा चारवटा साइकल हुन्छ है, त्यो चारवटा साइकल मध्येमा ग्रोथ फेजमा इकोनोमी चलिरहेको बेलामा सर्टेन अमाउन्ट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्टेन अमाउन्ट छुट्याएर राख्नुपर्ने हुन्छ। काउन्टर साइक्लिक बफर भनेर सर्टेन अमाउन्ट ब्याङ्क तथा वित्तीय संस्थाले छुट्याएर राख्छन्, ताकि भोलि रिसेसनको टाइममा, रिसेसन भएको बेलामा त्यो पैसालाई युज गर्न सकियोस्, त्यो अमाउन्टलाई युज गर्न सकियोस् र फाइनेन्सियल प्रब्लमलाई ट्याकल गर्नलाई सजिलो होस्। र यसको पर्सेन्टेज चाहिँ इन्क्रिमेन्टल पर्सेन्टेज हुन्छ। It's related to GDP र क्रेडिट ग्रोथसँग रिलेटेड हुन्छ। क्रेडिट, अब ब्याङ्कहरूमा अत्याधिक मात्रामा क्रेडिट ग्रोथ भएको, एसोसिएट क्रेडिट ग्रोथ भएको बेलामा त्यसलाई ट्याकल गर्नको लागि पनि काउन्टर साइक्लिक बफरको निर्माण गरिएको हुन्छ। आउनुहोस्, हामी रेसियोको कुरा गरौँ। अहिले नेपालको कन्टेक्स्टमा minimum common equity tier 1 capital भनेको 4.5% रहेको छ र यसमा क्यापिटल कन्जर्भेसन बफर रहेको छ 2.5%। 4.5भन्दा माथि गएर राख्नुपर्ने हो। यो 2.5% क्यापिटल कन्जर्भेसन बफर रहेको छ र साथै minimum common equity tier 1 capital plus capital conservation buffer चाहिँ 7% रहेको छ। अनि मिनिमम टायर 1 क्यापिटल मात्र चाहिँ 6% रहेको छ, जसमा मिनिमम टोटल क्यापिटल चाहिँ 8.5% रहेको छ, जसले गर्दा मिनिमम टोटल क्यापिटल र क्यापिटल कन्जर्भेसन बफर चाहिँ 11% रहेको छ। यसकारण अहिले नेपालको टोटल क्यापिटल एडिक्वेसी रेसियो भनेको 11% रहेको छ। साथीहरू, यससँगै क्यापिटल एडिक्वेसी फ्रेमवर्कको सर्फेस जानकारी टुङ्ग्याउँछु। यसमा धेरै कुरा छुटेछन्, छुटेको भन्दा पनि धेरै कुरा एक्सप्लेन गर्नुपर्ने छ, मैले एक्सप्लेन गरेको छैन। यो तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा सबै लिङ्क राखिदिन्छु। त्यो लिङ्कमा गएर हजुरहरूलाई इच्छा लागेको खण्डमा गएर डिटेलमा यसलाई अध्ययन गर्न सक्नुहुन्छ। यो डिटेलमा भन्न खोज्यो भने यो हजुरको 10 मिनट र 15 मिनटमा यो सबै क्यालकुलेसनको पार्ट, सबै टर्म डिफाइन गरेर यो असम्भव कुरा हो, असम्भवै कुरा हो। कसैले पनि यो 10 मिनटमा म सबै कुरा डिस्क्राइब गरिसक्छु भनेर यो पोसिबलै छैन, इम्पोसिबल कुरा हो। यसमा टर्म्सै धेरै छ, धेरै छ। क्यापिटलकै कुरा गर्ने हो भने टायर 1, टायर 2 क्यापिटल छ। त्यो क्यापिटलभित्र अझै कमन इक्विटी क्यापिटल, सप्लिमेन्ट्री क्यापिटलहरूको कुरा छ। यसलाई क्यालकुलेसनको एउटा पार्ट छ। अनि रिस्क वेटेड एसेट्स, यो त मैले टर्म्स भनी मात्र रहेको छु। रिस्क वेटेड एसेट्समा के पर्छ, कसरी क्यालकुलेट गर्नुपर्छ, यसको छुट्टै छ। यसमा क्यापिटल एडिक्वेसी रेसियो क्यालकुलेट गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने सजिलो मैले अर्को भिडियो बनाएको छु, यो पनि चेक गर्नुहोला। साथै यसमा अरू टर्म भनेको तपाईँहरूको क्यापिटल कन्जर्भेसन बफर आयो, काउन्टर साइक्लिक बफरको आयो। यो बफरहरूको बारेमा कुनै कुरा गरेको छैन। लेभरेज रेसियोहरूको, स्टेबल फन्डको, लिक्विडिटी रेसियोहरूको, यो अर्को सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कहरूको बारेको डिटेल, सुपरभाइजरी रिभ्यू स्ट्यान्डर्ड कसरी हुन्छ, यसको फ्रेमवर्कहरूको टोटल सबै कुरा गरिएको छैन र यो यतिमा it's not possible, यो पोसिबल पनि छैन सबै कुरा भन्नलाई। हजुरहरूलाई लिङ्क राखिदिएको छु, जानुहोला, चेक गर्नुहोला। ल प्लिज, अरू पनि यस्तो भिडियोहरू आउँदैछन्, आउँछन्, सपोर्ट गरिदिनु होला। Thank you so much.